गुड मर्निङ सबैजनालाई। आफ्टर लङ टाइम म चाहिँ फेरि भिडियोमा आउँदैछु, किनभने आज विशेष कुरा चाहिँ मेरो छोरीको चोरको सोर बुझाउने उता केटा पक्षको मान्छेहरू आउँदैछ। तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो राईको नियम रीति चाहिँ कस्तो हुँदो रहेछ भनेर। तर उता चाहिँ राईले लगेको होइन, तर पनि उहाँहरूले चाहिँ राई नै एउटा कोम्पी लिएर आउनुहुन्छ र यता हाम्रो कोम्पी र उताको कोम्पी जुदाउँदैछौँ, कस्तो हुँदो रहेछ हेरिदिनु होला। आज एक्साइटेड पनि छु। एउटा कुरा मेरो छोरी कुटुम्बमा गयो भनेर, अर्को कुरा जस्तै भए पनि आफ्नो जतिजना छोराछोरी भए पनि आफ्नो एउटा आफूले जन्माएको छोराछोरी चाहिँ राम्रैसँग गए पनि एउटा नरमाइलो त लाग्दो रहेछ, तर पनि ह्याप्पी हुनुपर्दो रहेछ। यहाँ चाहिँ पुरा खानेकुरो भान्से गर्नेहरू सबै माइती पक्ष, प्रभाको माइती पक्ष नि अब।
पापड थिएन?
पापड जा बाहिर आमा र भाउजूलाई पनि खोजेर ल्याऊ। यहाँ पनि यस्तो भनेर म निकाल्छु ल, पापा म देखाइदिन्छु ल, तँ हेरिरहेको।
निकालिदिनु नि।
यस्तो त
हामीले त गरस गरेर पकाएर होला। चिसो चिसो हुन्छ फेरि अहिले पकाउनु थाल्यो त गरसमा गऱ्यो हुँदैन, उयो डल्लो हुन्छ है भित्र त साह्रै उयो।
अँ
कता डङडुङ दैलो खोलेर कोही बेला।
भेटी।
जेठी छोरीको बिहा गरिसक्दा कपाल पनि फुलिसकेको छ यहाँ। पाँचजना छ छोराछोरी, एउटा जेठी छोरीको बिहा हुने बेलामा कपाल फुलिगयो, अनि अरूको बेलामा त दाँत पनि फुल्छ होला त नि।
दाँत झर्र गिजै मात्रै हुन्छ।
गिजाइ मात्रै रहन्छ। बिहे कसरी खानु हो, टोक्नु सक्दैन होला, चाम्रो न चाम्रो हुन्छ होला।
सेवारो सबैजनालाई। सेवारो भन् नानी, सेवारो भन्।
सेवारो।
रिहाना से सेवारो। कोपा कोपालाई सेवारो भन्।
सेवारो अरे साइराले
ऊ सेवारो अरे सायराले।
के जाने कोम्पी पक्रेका छौँ।
आएर चाहिँ अगाडि गफ दियो अनि अब कोम्पी पक्रिने है मान्छे दैलोमा आइसक्यो।
भन्नु जस्तै
म त अचार जस्तो मिठो भयो हेरेर।
मेरो साली भने हात मिलाउँदा बाप लागेर लागिराख्नु त के को डर?
नानी खै खै यो कोपालाई
यहाँ चाहिँ बनाएको छ।
भेटाइहालेछ।
यहाँनिर हामी चाहिँ अब यताबाट रित बोलिदिनेको लागि कोम्पी पक्रिनु पर्दो रहेछ, त्यो भएर हामी चाहिँ यहाँ रेडी हुँदैछौँ, रेडी पार्दैछौँ। उहाँ हुनुहुन्छ आजको हाम्रो कोम्पी चाहिँ। काली भिडियो गर्दैछौँ। अघि मैले बोलेको टोपी गोजीमा होला।
धन्दा गरेको।
दियो पनि भेट्दिनँ त हौ म त फेरि। नानी तेल कहाँ छ?
तेल
तेल लिएर नानी।
खै म त थाहा छैन।
म खोज्छु किचनमा गएर, तल गएर।
उता बाहिर होला। देखेँ।
Saying the bottom. Why you gotta record that? I'm so mean now. हाम्रो प्रिटी सिस्टर्स कजन्सहरू
Annyeong.
And this is me, huh? Mango.
गयो गयो, प्रतिमा हेर न, गयो हेरिरहेको छ।
यो चाहिँ कोम्पी पक्रिँदैछ।
त्यो चिया। ए रस त अनि हातमा लगाइदियो त।
भाग्यमानी भन न, भाग्यमानी रहेछ।
भाग्यमानी।
हाम्रो भाग्यले यति
जेठाजु भनेको बाउ अरे, हाम्रो त भेन आए।
बाउसम्मको।
सालीहरूले त
के भएर यो दुखेको आई सपनामा यत्रो सर्प देखेको थिएँ।
सारभाइहरूले फेरि खेत लायो भने अहिले
खेल्दैन यस्तै भेनाहरू छ, अलिक राम्रो भ्यान चाहिँ भेट्छ।
अहिले हेर त्यो अब।
यहाँ मेरो ठुली छोरीको ठुली नातिनी नै आज यहाँ
भक्ति तेरो छोरीले उहाँ सेलगेम गर्छ पर।
जन्म घरमा आउने भएको कारणले गर्दाखेरि आज उताबाट पनि अब कोम्पी होइन कोम्पी होला, म त भन्नु पनि जान्दिनँ। कोम्पी कोम्पी भनेको हुन्छ।
कोम्पी त होइन,
अब उताको कोम्पी र अब माछालाई यता
यो आएर हेर, यो चाहिँ
ए क्यामेरा ए।
अब फिलिङ्सै हरायो, त्यो नेचुरल फिलिङ्स थियो नि त होइन। अब सिधै आएर चाहिँ एउटा अब त हुँदैन, अब त कहाँ त्यो।
अब यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, अब भेनाले केही शब्द राख्नुहुन्छ अरे।
होइन, अघि सिधै आउनु बित्तिकै म नेचुरल कुरा भित्रैबाट आएको थियो क्या, अनि त्यो अप्ठ्यारो हुन्छ नि त।
रीतिहरू अब थाहा हुनुपर्ने र उताबाट अब उता र यताको बिचमा अब कुरा।
Let's go, guys.
पैसा राख्नु लाउनु खोज्दा चाहिँ तिमीहरू ठुलो कुरा गऱ्यो भने पैसा राख्नु लाउनु नि भेनालाई फेरि म।
बाहिर बसेर कामे भने
अहिले माइला म मेथी बिर्सेछु।
Married now. I can't believe.
अब नेपालीसँग गयो भने यस्तो हुन्छ, अब खैरीहरूसँग गयो भने चाहिँ फेरि हुँदैन है गाइस। सम्मान हुन्छ, संस्कार हुन्छ।
राम्ररी बाँड्न के हो त्यो साइडमा?
खैरीसँग कालीहरूसँग गयो भने तिनीहरूको
What?
भूमिका नानालाई।
Chupu, how are you?
Yeah, Good.
Good?
Can you go on? Alright guys,
हामी अब भित्र पर्खिन्छु। So let's go guys.
डम लाग्ने।
कताबाट? यताबाट यताबाट।
What's up, Milo? Hello, hello, hello. Namaste.
Soon you'll be free. Master got you working. Soon you'll be free. Master got you working. Soon you'll be free. Master got you working. Soon you'll be free.
I can't video.
Master got you working. Soon you'll be free.
Huh? Wait. Wait.
I'll give it.
दियो कलश लिएर अनि ऊ के अरे लमी खोइ अरू चाहिँ रोकिनुहोस् ल, उहाँ पस्नु पर्छ।
ओ मलाई दिनु।
हजुर।
के अरे प्रतिमा छोटो छोटो भिडियो ल।
हुन्छ।
कुरोहरू गर्ने तपाईँ हो? तपाईँ नै गर्ने होइन?
यता सेवा आएको कोम्पी उहाँहरूको आउनुभएको छ, बुढो मान्छे।
ए होइन, तपाईँ हुनु मेन त तपाईँ हो। मगरमा एउटा थपना भयो, ठिकै छ। तपाईँ चाहिँ अर्जुन भयो, तपाईँ चाहिँ राई होइन?
उहाँहरूको
एउटा थपना
जिम्मेवारी मान्छे उनीहरूकोपट्टिको आओस्।
उता अगाडि आउनु।
खै खै मामा, खोइ मामा, अनि कता आउनुभयो?
भान्साको भयो एउटा हाम्रै नानाको एउटा ताङ्ला राई अनि यसो यसो रीतिहरू यसो गर्दै गर्दाखेरि अलिक रीतिमा गडबड दिनुमा अनि यो रीति चाहिँ के हो भनेर सोध्दै उहाँको सुई साथी कहिले
झन्डै झन्डै त्यस्तै
त्यस्तै हुनु खोज्दैछ। होइन, हामी छौँ।
फ्याडी फ्याडी।
हुनु।
Aina! Aina! Bro. Ria, don't get in here.
कहाँ आउँछ बाहिर भित्र?
ओ कम्प्युटर पसिसकेपछि नि अनि तिमीहरू पनि पस्नुहुन्छ है।
काका होइन।
उनीहरू पस्नुपर्छ, त्यो कलश पहिले
पहिला हामी अब
कान्छी नि तिमी?
कोम्पीकै छेउमा नबस्नु।
ए कहिले आउनुभयो?
हिजो बेलुका आइसकेको नि म।
नियोगमा छ अरे नि?
मान्छे
यतै छ है।
रेस्टरुममा हुनुहुन्छ अरे।
लु त्यसो भने तपाईँ चाहिँ आउनु।
ए।
बसिहाल्नु।
ए हामी पस्दा भयो, पस्दा भयो।
त्यो एकछिन हुनुहोस् ल। त्यो
ओइ तिम्रो भित्र बस, भित्र बस। भाइले तिमीहरूलाई फेरि एउटा आउँदा एउटा गयो, एउटा आउँदा एउटा गयो।
हुन्छ होला।
Master got to work it. Soon you'll be
आफू
Aaron.
यहाँ आफू चाहिँ गर्नु पर्यो भनेको बेला बेला।
लमी लमी लु बाजे छुटो।
होइन, अघि यता पुस्नु भयो नि त। काट्दै।
अनि माघे लैजाउँ त भन्दाखेरि चाहिँ फेरि कराउँछ भन्ने डर। एउटा थुङ्गा फुल त कसो कसो हुन्छ हौ, जे पर्छ पर्छ मगरले भन्थ्यो अरे।
जे पर्ने पर्ने।
कामबुढा ठोक्ने जे पर्ने पर्ने भन्थ्यो अरे। त्यस्तै केटाकेटीले अब यस्तै अलिकति काम बिराछ, मागी खाने ठाउँमा चोरी खाइयो भनेर चाहिँ अब सबै पञ्चायतले भनेपछि म वृद्ध बुढोलाई पनि आउने बाटो खुलाइदिनु भयो।
हाम्रो अब हाम्रो त फुल टिपेको भन्नुहुँदैछ।
र त्यसरी त्यसको लागि
हाम्रो चाहिँ बारीमा फुल छ, फुल पनि छ, बारी पनि छ। हाम्रो बारीमा अब रोपेको फुल ठिकै छ, फुलेको फुलहरू त्यो राखिआएकै छौँ। हिजो पनि हिजोसम्ममा पानी लाएर यसो लाएर राखेको छ। तपाईँहरू भुल्नुभयो पक्कै, यो घरको फुल लानु भएको
होइन हजुर, होइन, त्यो फुल त धेरै थुङ्गा फुल कि टिपेछ नि त।
अर्कै घरबाट
अर्को गाउँको कुन चाहिँ गाउँमा पऱ्यो तपाईँहरू भुल्नुभयो पक्कै।
होइन, भुलेको होइन हजुर, एकदम सत्य। एउटा थुङ्गा फुल त एउटा थुङ्गा फुल त लगेछ पुग्याइहाल्छ हो।
के छ के पाछाको घरको बारीको फुल टिपेर लानु त?
पाछा त
राम्रो त्योबाट हेरौँ त।
पाछा सामखा चाहिँ आउँदैन हजुर, मगरको छोरा
त्यसो भने तपाईँ नि अल्मलिनु भएको रहेछ, तपाईँ नि अल्मलिनु भएको रहेछ, त्यति बुझौँ मैले।
होइन, त्यही त गाह्रो परेर ल सुधार गर्नुपर्ने हजुर।
यहाँनिर हाम्रो हामी त यहाँनिर त अब कसको घरमा राख्नुभयो भने चाहिँ यो रीतिरिवाज यो के हो? यो दियो कलश देख्दैछौँ कि बा यो भित्र गोली गोठाहरू पनि छ कि बा होइन,
Hindi mang menda mang sika
ढाल तरवारहरू पनि छ कि बा भने तपाईँ भुल्नुभयो। उसको घरै थाहा छैन भने त तपाईँ भुल्नुभयो। हामी चाहिँ यहाँनिर यो चाहिँ घर चाहिँ हामीहरू हाम्रो वाछापाको घरमा
Mingdena
फुलको नाम चाहिँ छ।
बसिरहेको छौँ। वाछापाको घरमा बसिरहेको छौँ। फुल त अब अहिले किन लगाउँला, के भयो कसो भयो त्यो कहाँनिर हो, के हो, के भयो कसो भयो, त्यो फुलबारीमा गएर हेर्छौँ, टिपेको त्यो यसो ठुटाहरू पनि हेर्छौँ।
त्यो ठुटाहरू
हामी चाहिँ अहिले चाहिँ वाछापाको घरमा छौँ। तपाईँहरू चाहिँ कुन चाहिँकोमा जानुभयो त, लु आउनुभयो त? हामी त त्यही त अनपक्क परियो त।
यस्तै हुन्छ। अब मैले पनि त नामै पो आएन हौ, को को भन्थ्यो हौ।
ए तपाईँहरू त मैले अहिले बुझेँ, माथि कालीकोटेकोमा पो गएको जस्तो लागेको है। हो, त्यसरी थाहा छैन भने त कालीकोटे कि घतानेकोमा गएको थियौ, यहाँ आइपुग्यौ नि हौ वाछापाको घरमा।
हजुर, ए घर चाहिँ खोइ के थरी हो?
लो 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 घताने कहाँ पो छ? ए नानी हो, घताने घर कहाँ पो देखाइदेऊ त। यहाँ यिनीहरू अल्मल्ले छ नि हौ हाम्रो पन्छीहरू।
चाम्लीको घरको चाम्लीको घरको फुलको
कानमा बनाउने घतानेहरू।
नाम पनि बिर्सिगयो के अरे?
हौ अब यसरी अब साह्रै अल्मलिएको रहेछ।
अनि
त्यसले गर्दाखेरि बाटै अल्मलियो, थरै अल्मलिएपछि त
त्यसो भने हजुर के गर्नु, अब म शरण परेँ नि त बाबु, अब के गर्नु, बरु घुइँचा हानेरै ढोग्छु हजुर, के गर्नु। अब चाम्लीकै घर भन्थ्यो, चाम्ली गाईको घर भन्थ्यो, पर्वा भन्ने फुल चाहिँ पर्वा रहेछ नाम।
पर्वाको त अहिले आउँछ, अब पर्वाको अहिले फुल आउँछ, फुलको नाम
ए उसको घर चाहिँ कहाँ हो? मात्रै खोज्दै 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 आउँदैछु, होइन खोज्दै खोज्दै मात्रै आउँदैछु म।
हामी थरीमा मात्रै छौँ।
नाम।
फलनाकै गर्नु आएको भनौँ न सकियो हो।
चोर्नकैमा आएको हामीहरू।
पार्नु पनि पर्छ, पर्नु पनि पर्छ। यस्तो कुरा पनि मर्नुपर्छ, पार्नुपर्छ हो। यो त राम्रो हो त, हाम्रो त यो त
अब हामी आउनु चाहिँ त्यो परमाको घरमा आएको हो, तर मलाई त्यो नाम पनि भन्नु आएन, उहाँको पाखा पनि भन्नु आएन, त्यसले गर्दा पनि म अल्मलिएँ। अब त्यही पर्वा चाम्लिङको घरमा आएको, मैले अलिकति गल्ती गरेँ भनेर सुधार्नुहोस् न, हुन्छ त।
हामीले गल्ती गरेको है।
होइन, मैले ठ्याक्कै जानकारी दिएको छु नि, उहाँसँग हाम्रो घर आएको छ भनेर।
गल्ती गऱ्यौँ, गल्तीलाई स्वीकार गरौँ।
गल्ती हुन्छ, मान्छे नै हो,
र त्यसले गर्दाखेरि चाहिँ अब
सुधार्नु पनि त सकिन्छ नि त।
छोरी चेली
पर झगडा नहोस्, नराम्रो नहोस्, गरेको कर्म छोरीले कर्म गर्यो, छोरीकोपट्टि ज्वाइँकोमा पनि नराम्रो नहोस्, नाति नातिनाहरू पनि लाटो
आधा हुन्छ, आधा हुन्छ होला हौ।
कोसेली मात्रै।
होइन, कोसेली मात्रै।
अब हाम्रो त यसो फुल मात्रै चोरेको कुरा गर्ने हो, अब मात्रै मान्छे चोरिएको र अब रिन अब मात्रै त्यो कुरा मैले अघि
लानेलाई लगाउनु पर्यो।
ल्याउनु भन्नु। ल, बेहुला बेहुली आउनु पर्यो, बेहुला बेहुली आउनु पर्यो।
स्वेटर खोलेर,
स्वेटर खोलेर,
स्वेटर खोलेर साडीको भ्यालु भएन।
चिसोले।
आमाको चाहिँ ढाड गइसक्यो होला बिचरा।
सँगै आऊ है, सँगै।
सोधपुछ गर्छु अनि त्यहाँदेखि
बेहुला बेहुली मात्रै सेवारो गर्दैछ।
जति धेरै रीति खायो, जति धेरै रीति खायो त्यति छोरा नाति बाठो जन्मिन्छ अरे हौ फेरि, त्यसो भन्थ्यो त हौ हाम्रो बाजेले।
तर पहिला
ल, यो चाहिँ यो अलि ओह्रै राख्नु, यो त हाम्रो हो नि, तिमीहरूले त कहाँको अरू त भेट्दैन। अब एकछिनबाट चाहिँ हाम्रो पनि आउनु थाल्छ। ल खोइ, ल अब भाइ विष्णु, हाम्रो छोरी त होइन जस्तो छ त, अब यो छोरी त हाम्रो छोरी होइन जस्तो छ त हौ भने।
होइन हौ।
छोरी तिमीले साटेर ल्याउनु, कसको छोरी लिएर आएको छौ आज?
हजुरले अघि भन्नुहुन्थ्यो नि औतारी जस्तो, हाम्रो छोरी घरमै छ, फेरि हामीसँग उहाँ पुगिराखेको छ। अनि हामीहरू अब चोरको सोरको कुरा नगरिकन फुल मात्रै चोरेको कुरा गरिरहेको छौँ होइन? त्यो पनि त्यतिखेर गर्नु चाहिँ नहुन्थ्यो त, हामीले एकछिन पर्खिनु बाबा भन्नुपर्ने थियो।
ल ठिकै छ, एउटै कुरा हो।
यता यता फेरि
अनि ल ठिकै छ। ल अब के भन्छु भने भाइ विष्णु,
गुरुलाई पनि मान नराखेको जस्तो भइसक्यो।
माइन्ड नगर्ने, मन दुःख नगर्ने। हामीलाई अलिकति हाम्रो छोरी मात्रै आयो, ज्वाइँ आउनु पर्यो के।
ज्वाइँ
उहाँ त गोठाला जस्तो देख्दैछु म, ज्वाइँ होइन त उ त। कि कसको खेताला आएको होला?
टोपी छैन नि त।
ज्वाइँ होइन ऊ त, हाम्रो ज्वाइँ होइन है उहाँ।
टोपी माले।
पर्वा चाटेर यो क्या ज्वाइँ?
यो ज्वाइँ हाम्रो ज्वाइँ होइन, ज्वाइँ जस्तो हुनुपर्छ आजलाई।
टोपी कुलाले होला,
त्यो चाहिँ हो। लु बाबा सत्य भन्नुभयो
भान्जौ टोपी माले हो बाबा।
हो, ज्वाइँ जस्तो भएर चाहिँ आउनुपर्छ।
हो, साँच्चै हो, लु साँच्चै हो, माने
अलिक म डाइरेक्ट भनिहाल्छु है, तपाईँ कोङ्पी, तपाईँलाई नै भन्छु म।
हजुर।
अलिकति यो चामलिङहरूलाई तपाईँहरूले हेपेर आयो क्या हो,
हजुर
के कसो होइन, अलि हेपेको जस्तो लाग्यो। यो चाहिँ पर्वाले मन नदुखा, मेरो छोरी नै हो। यो चाहिँ अलिकति हेपेको जस्तो लाग्यो क्या मलाई, चित्त बुझेन।
होइन भनेको थियो ल टोपी नलाइ ठुलो आएको हौ।
ल यो होइन, तपाईँले चाहिँ हेपेको हुनुपर्छ। यो चाहिँ सिधै भनेको है, मन नदुखा, कसैले दुखाए पनि केही पनि नापिँदैन, उहाँ बेहुला बेहुलीले जान्दैन, तपाईँले जानेको हुनुपर्छ।
त्यो हो नि त, भनेको थियो
त कुटाइ खाने पनि तपाईँ नै हो आज, भनाइ खाने पनि तपाईँ नै हो।
हजुर। त्यो त तपाईँले 10 लौरो हिर्कायो भने म थामिबस्छु,
भिजेको चामलको भावै नास्ति भन्नुहोस्।
चेप्ट्यायो भने पनि मानिबस्छु हजुर। मैले त अघि भनेको थिएँ गाडीबाट ओर्लेपछि टोपी लाएर मात्रै पस्नुपर्छ है भित्र, मैले पनि त्यहीँ नै त्यहाँसम्म टोपी लगाएको थिइनँ मैले लाउनु पर्छ है भनेर यस्तो भएछ, भुल भयो बाबु।
तर यसरी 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 तर तिमी कोम्पीसँगै बेहुला त आएको हो नि, बेहुला बेहुली त होइन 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 नभन।
होइन
तर तिमीले चाहिँ एउटा कोम्पीको जिम्मेवारी लिएर आयो।
आएको
कोम्पी भनेर मात्रै हुँदैन, बेहुला कस्तो छ, बेहुली कस्तो छ, कसरी ल्याउनु पर्ने, कसरी भित्र उठ्नु पर्ने, त्यो चाहिँ जानेर मात्रै आउनुपर्छ क्या।
हो।
मिलाउने चाहिँ कर्तव्य तिम्रो हो
कसो के त बाबा, त्यसको लागि कसो गर्नुपर्छ भन्नु चाहिँ मैले भनेको थिएँ केटाकेटी यस्तै हुन्छ
भनेर मात्रै होइन, तिमीले चाहिँ बाहिरै रेडी बनाउनुको हुनुपर्थ्यो। यो त यिनीहरू त आलो काँचो नानीहरू हो, तिम्रो छोराछोरी हाम्रो छोराछोरी हो।
मेरै गल्ती भयो। लो माने माने बाबा माने माने, के गर्नु म अब के गर्नुपर्छ त हजुर?
अब गर्नुपर्ने चाहिँ अब तिमीले भन्नुपर्ने चाहिँ के हो त्यसको विषय लिएर भन्नु पर्यो।
ए अब जरिमाना लाग्यो भने तिर्छु, जे भने पनि तिर्छु, जे जे भन्नुहुन्छ मान्छु, कुट्छु भन्दा नि मान्छु, मार्छु भन्दा नि मान्छु।
जरिमाना फेरि जरिमाना तिरिराख्नुहुन्न होला।
होइन भाग्नु किन भएको है, बस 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 बस।
ल अब भुल जानेर भुल भयो बाबा, के गर्नु कसो गरौँ त हौ?
होइन
पहिला जरिमाना राखेर मात्रै
ल
अब
ढोग्नु पर्थ्यो,
अब तिमीलाई
होइन गर्दा त यहाँ
अहिले छैन त जरिमाना अहिले।
एउटा गीत गर्न त पाइन्थ्यो नि
हाम्रो त यहाँ कुराले गर्दा पक्रिगयो नि त।
तिमीलाई अब यो चाहिँ एकछिन राख्छौँ है,
ए
अब योलाई एकछिन, तर बिर्सिँदैनौँ नि हामीहरू फेरि यो कुरो चाहिँ। भनेपछि अब हामीहरू अब हाम्रो त्यो कलश ल्याऊ, हामीले हाम्रो छोरी चेलीलाई सोध्नु पाउँछ।
खै म ल्याइदिन्छु ल।
तर यो चाहिँ अहिले भरे हुन्छ है कुरा फेरि यो विषय लिएर टिपा कुटाइ खान्छौ, अलिक डन्डाहरू ठिकठाक ठिकठाक गरेर राख त।
बर्तीमा खै भाइ भाइले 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 भाइले
यहाँ कोम्पीले आज कुटाइ खाला जस्तो छ कि आज
होइन ठिकै छ,
भान्जै टोपी मागेर
अरे हो नि है।
मान्छु, अलिअलि त थाम्छ होला।
यसलाई यता फर्काऊ, यसलाई यता फर्काऊ, यस्तो उता फर्काऊ नानी, उसलाई यता फर्काऊ।
ल
अब अहिले हाई विष्णु, हाई विष्णु, यता सुनिदिनुहोस् न कि
कुराको मन्तव्य होला नि त, भित्रको हिसाब मिलाउनु
अब म हजुरले तपाईँले एउटै कुरो हजुर भिजेको चामल भावै नाच्ने म बिहे तपाईँले ढोगिरहनै पर्थेन, त्यति वचन दिएको भए भइहाल्यो। र भने ठिकै छ, तिमी सबै कुरा सही गर्दै आयौ, तर त्यो चाहिँ अहिले अलिअलि निस्किन्छ है भरे त्यो पनि। भनेपछि अब तपाईँहरूले हाम्रो फुलबारीमा आउनुभएछ, हाम्रो फुलबारीमा राणा मगरले हात लगाइहालेछ, तर फुल टिप्नु भनेको, तर हाम्रो त छोरी पो टिपेर लगेछ, यो के हो? यो अलिक गल्ती होइन
सोलनिया पक्का हो, सोलनिया एकदम नगर्ने काम गरेछ नि त, नगर्ने।
हो र? अन्याय हो। भनेपछि ल लगेर आज हाजिर गरायो, ल ठिकै छ।
हजुर
अब म आमा पापा यता यहाँ बस्नु है। यो छोरीलाई, हाम्रो छोरीलाई हामीहरू कसो हो, के हो, राजीबाजी हो कि जबरजस्ती हो कि के हो, हामी सोध्नु पाउँछौँ कि पाउँदैनौँ होला? ल भनेपछि
बोइ मिट मधुरले के बोइ
छगाहरू छौ,
बोइ त इलाले नि त, होइन?
पाउँछ।
बोइ त इलाले।
बोइ इलाले।
भनेपछि अब मै पहिले सुरु गर्नु पर्यो। राणा मगरको नाम चाहिँ के पर्यो?
सन्तोष ग्याङ्मी मगर।
सन्तोष?
सन्तोष ग्याङ्मी मगर, ग्याङ्मी राणा मगर।
पर्वाको त पर्वै हुन्छ। अब तपाईँहरूले माई खाने फल छोरी खायो, ठिकै छ। भने हाम्रो छोरीलाई कुन वचनले चाहिँ तपाईँले भनेर फकाउनु भयो कि कुनैले फकाइदियो हो?
कोहीले कुटुम्ब लाएर फकाएर लग्यो कि के के गरेर फकाएर लग्यो भन्दैछ यता।
अहिलेको वातावरणै त्यस्तै छ।
दुईजना तिनजना मिलेर गएको हो भन्छ कि अब कोही कुटुम्ब
कसरी गएको त्यसरी नै भन, कसरी लगेको त्यसरी नै भन, सत्य साँचो।
कुनै अप्ठ्यारो गाह्रो छ भने सजिलो छ। नाति
राम्रो सुन्नु पर्यो, हामीले सुन्ने गरी बोल्नु।
अब मैले चाहिँ अब हामी चाहिँ मन मिलेरै गएको हो, अब मन पराएरै आएको हो।
यहाँ त
कोही बोलाउने, कोही कुटुम्बहरूले त फकाएर लगेको त होइन।
यहाँ त बाख्रा गोठा लगाउनु पनि छैन, गाई गोठा कहाँ कहाँ भेट भयो र मन मिलायो हो? कहाँ चाहिँ मन मिलायो बाछाले? लु जसरी नि यहाँ त माछै हो।
कसरी भेट भयो, कसरी सम्पर्क भयो, कसरी मन परापरी
अब त्यही हो कुरा।
फेसबुकमा भेट भयौँ अनि यसरी बातचित भयो।
जे भएको छ त्यही भन्नु। एउटा शब्द, एउटा शब्द, एउटा शब्द ठ्याक्कै
भन्नु पर्यो अहिले।
यो चाहिँ
कसरी सम्पर्क भयो,
अब हाम्रै पाराले भन्नुपर्छ भने
पहिलो भेटमा झ्याप्पै माया कसरी बस्यो?
के भएर?
त्यो इतिहास भन्नु पर्दैन।
भन्नु पर्यो।
लु, के कसरी भनौँ त, एउटा फ्याट्टै भनिदेऊ न, अनि छोरीपट्टि जान्छौँ हामी।
छोरीपट्टि हामीहरू
फेसबुक भन, फेसबुक भन, कम्पनीमा भन, होइन, जे छ त्यही भन न।
यो चाहिँ
कर्तव्य
भेट भएर हो कि
कि हाम्रो छोरीलाई हक्सी र जम्सी कि भने त डर देखाएर गएको छौ।
हाट बजारमा भेट भयो, मेलोपातमा भेट भयो कि कहाँ भेट भयो?
एउटा फ्याट्टै भन न।
मैले पर्व यता
हाम्रो अब इन्स्टाग्राममा भेट भएको थियो।
भनेपछि अब ज्वाइँले भन्यो, अब लग्यौ तिमीले, लग्यौ तिमीले, त्यहाँ भेट भएर गयो। भोलि हाम्रो छोरीलाई अनेक तर हेला होचो, कुटपिट, अनेक तरहको, होइन, उसलाई ज्वाइँलाई नै पहिले सोध्नु। कुटपिट गर्छौ कि बा बाछाले? हेला होचो मेरो हाम्रो छोरीलाई हेला होचो गर्दौ न?
गर्दैन।
हेला होचो गर्ने मन छ भने अहिले नै भनिहाल्नु पर्यो।
गर्दैन, गर्दैन, त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ। अब यहाँ चाहिँ के भन्छ भने ज्वाइँलाई म साँच्चैको म तिमीहरूलाई वचन पनि गर्छु। हेरो यहाँ त्यो कलश बालेको छ, यो युमा थेबाको, युमा थेबा भन्छु, चुम्जाङ पारोङ, चुम्जाङ पारोङ भन्छु, अनि शिव पार्वतीको भन्छु। यो बत्ती हेरेर तिमीहरूले बोल्नुपर्छ, तिमीहरूको कहिले नराम्रो नहोस्। यो बत्ती त्यसै बोलेको होइन, तपाईँहरूको कर्म मात्रै होइन, तपाईँहरूको शिर हो यो।
भने त्यो सम्झेर बोल्नु पर्यो। भनेपछि ल साँची राखेर हामीले गरेको कुरा भनेपछि ल तिमीले यो बत्तीकै साँची हो नि त,
यो बत्ती चाहिँ साँची राखेर पर्ने हुन्छ।
हजुर, बत्तीकै।
तिम्रोबाट हाम्रो छोरीपट्टि गल्ती हुँदैन।
र अब उहाँ ज्वाइँले त अब एक डेढ हप्ता बोलिसक्यो, अब नातिनीले त बोलेको छैन।
अब छोरीलाई आउँछ। अब ज्वाइँले चाहिँ कसम खाइसक्यो है, कसम खाएकै हो यो। अब छोरी यता छोरीपट्टि जान्छौँ है। ए कर्म,
हजुर
तिमीहरू अब जे होस् तिमीहरू गयौ गयौ होइन, लगेकै रहेछ, गएकै रहेछौ। अनि कस्तो तिमीहरूको मन मत्त मिलेर कुराकानी मिलेर कस्तो भएर राम्रै भएर गएको होला नि त होइन।
हजुर, सबै बुझेर जानेर मिलेर नै गएको।
कुटुनीहरू त लगाएको होइन नि।
होइन।
कुटुनी भनेको थाहा भयो? कुटुनी भनेको चाहिँ अब मैले बिहे गर्दैछु तर उहाँलाई फकाउनु लगाएको, अब ऊ चाहिँ कुटुनी हुन्छ, उहाँ चाहिँ कुटुनी हुन्छ
होइन, होइन।
होइन। भनेपछि हाम्रो छोरीले पनि बदमास गर्ने त अब त्यो त हाम्रो जिम्मेवारी हुन्छ नि। हाम्रो छोरीले बदमास गर्यो भने त ज्वाइँहरूलाई हामी नै भरोसा दियौँ नि। र पनि यो मथेवा सम्झेर हामीले नानीले पनि सम्झेरै बोल्दैछ। यसले के गर्छ भन्दा एकहोरो मात्रै सोच्नु हुँदैन है। एकहोरो भोलि हामीलाई केही गल्ती गऱ्यौँ भने त साह्रो पार्ला, यही बत्तीले हामीलाई खान्छ होला भनेर त्यो मात्रै सोच्नु हुँदैन। हाम्रो छोराछोरी पनि राम्रो भएर जाओस्, हाम्रो नातपनातमा पनि राम्रो हुँदै जाओस्, हाम्रो कुलकुटुम्बमा व्यवहारहरू पनि राम्रो हुँदै जाओस् भनेर चाहिँ सम्झिनुपर्छ क्या।
अनि तिमीहरू दुईजनामा कसैको, तिमीहरू दुईजनामा एकजनाको प्रेसरले गर्दा नातिनी जानु परेको हो कि अब पर्वाको प्रेसरले गर्दा उता ज्वाइँले लानु परेको हो कि के हो तिमीहरूको?
भने ल होइन,
त्यो पनि हुन्छ है।
कुरा बुझ्यौ?
अब
यसो भनेको उहाँ पोपाले यसो भनेको।
तेरो ढिपीले गर्दा बा उहाँ ज्वाइँले जबरजस्ती लगेको
शान्ति
हो, त्यस्तो पनि हुन्छ।
अब कि केटाले मात्रै मन पर्यो, केटीले मन परेन, जबरजस्ती अनि म लान्छु लान्छु भनेर लगेको हो कि उता कि केटीले केटालाई म जबरजस्ती तिमीसँग जान्छु जान्छु भनेर गएको हो कि, हो त्यो कुरा सोध्दैछ पोपाले, त्यो भन्नु।
केटीले मन परेको छैन त्यो भन त, त्यो भन्छ।
होइन, त्यस्तो होइन।
यो भनेको चाहिँ अब एक दिन दुई दिन मात्रै मिलेर त्यो बस्ने होइन, यो चाहिँ एउटा जिन्दगीभर जिन्दगी बिताउने कर्म र यो चाहिँ वचनहरू हो। त्यसले गर्दाखेरि तिमीहरू दुईजनामै अब बराबर अब माया प्रेम यस्तो लभ अब मेरिज हो भने अब कसैलाई दोख्ने छैन।
अब हामी भनेको म बोल्नु पनि जाँदैछु, रोक्ने टाइम त भइगयो
अब एकहोरो मात्रै भयो भने चाहिँ अब त्यो आफ्नै हाम्रो जिन्दगी जाँदैन, हो त्यस्तो
होइन।
यहाँनिर अगाडि दुईटा दुईटा जोर जोर दियो बोलेको त्यसै होइन है।
हुन्छ।
त्यो बत्तीको सामु बोलेको।
यो भनेको कसम खुवाएको तिमीहरूलाई।
एउटा दियो दीप, एउटा अग्नि छ, एउटा धातु छ, यो दुईटा एउटा माइको प्रतीक एउटा रूप राखे।
त्यस्तो आँखाभरि तिमीहरू देखिरहेछौ। त्यो चाहिँ पहिला पर्व त हाम्रो नातिनी होइन, नाति हो लगेको छ, नाति लगेको छ। पछि भोलि पर्सि आमा बाउपट्टि कुन खालको सल्लाह गरेर चाहिँ तिमीहरू बिहे गरेका छौ त्यो सोध्नु।
बुझ्यौ कुरा बुझ्यौ?
अब यता
यसो भन्दैछ पोपाले नि, यसो
माइत घरपट्टि पनि अब यसलाई अब यता ज्वाइँसँग अब जीवनको लागि एउटा सम्बन्ध कायम गर्यो र यो घरमा अब एउटा मूल यो घरको अब मेम्बर पनि यही हो र त्यसले गर्दाखेरि कसरी चाहिँ
जेठो नाति हो, अहिले भाइहरू मसिनै छ।
यो घरमा घरलाई पनि सहयोग पुर्याउने सम्बन्धमा अब के अब सोचेको छौ
के सल्लाहले चाहिँ तिमीहरू सल्लाह गरेका छौ त्यो सोधिदिएको नि हामीले चाहिँ।
त्यो पनि अब भनिदिनु पर्यो।
के बुझ्यौ तिमीले भन।
अब सकेसम्म यता पनि हेर्ने, यता पनि हेर्ने, उताको पनि त अब के भन्छ, उताको पनि त त्यस्तै खालको अब बोजू बुढी बोजू हुँदो रहेछ। उता पनि सकेसम्म राम्रोसँग हेर्ने र यता पनि सके।
अनि जसरी मलाई पनि अब दुःख सुखमा अब साथ चाहिन्छ, उसले पनि मलाई त्यसरी साथ दिनु पऱ्यो। त्यही भएर हामीले एकदम त्यो सोचेर नै हामी लगेको हौँ, मैले लगेको हुँ। अनि जस्तै अब अहिले जुन जुन उयो त्यसमा जुन जुन अब अहिले छ त्यसरी नै अब हामी एकदम अब हेर्छौँ।
दुईपट्टि नै यता पनि अब साह्रो गाह्रोमा हामी रेखदेख गर्छौँ,
दुईपट्टि नै अब
दुईपट्टि नै
उता पनि हामी रेखदेख गर्छौँ, त्यही त हो कुरो।
यस्तो नियमहरू पनि छ नेपालीको समाजमा। बिहे गरेर लगिसकेपछि कुटुम्बको घर गइसकेपछि माइतीले अब आफ्नो रीतिरिवाज अनुसारले बिहे गरेको त र त अनि तँलाई बिहे गरेर ल्याएको माइती हेर्ने चाहिँ के तेरो के को आवश्यक, मैले पो ल्याएको त भन्ने खालको यो सोच छ हाम्रो नेपालीको सोचाइ छ। तर यो चाहिँ
त्यस्तो हुँदैन। त्यो तरिकाले मैले
तपाईँले पनि अब त्यतिखेर लानु भएको भयो, यहाँनिर उनीहरूको बाउ बुढो भइसक्यो,
भाइहरू मसिने छ,
भाइहरू सानो, उनीहरू सक्षम भइन्जेल त उनीहरूको खुट्टामा उभिन्जेल ज्वाइँ होइन छोरा हुनु पर्यो।
प्रभा बुहारी होइन छोरी भएर गर्नुपर्छ,
बुहारी होइन
छोरी भएर गर्नु।
उहाँ कर्तव्य निभाउनु
कर्तव्य निभाउनु पर्यो। दुईपट्टि नै
कहिले कुनै दिन नहोस्।
भनेर मात्रै मैले धेरै मागेको होइन, किनभने अब छोरी हो, उसको घर गरेर खानुपर्छ। तर अब छोरी थियो, ऊ चाहिँ अब पहिलो छोरी भएको कारणले गर्दाखेरि होला छोराको रूप अथवा छोराको उनीहरूले गर्नुपर्ने काम कुरो कर्तव्य पुरा गरेर बसेको हुनाले गर्दाखेरि यो कुरा चाहिँ म यसलाई चाहिँ अब यो कुरा चाहिँ भन्नु चाहेँ। अब अरूमा त त्यस्तो हुन्छ हुँदैन, त्यतिखेर अब के होला होइन, तर अब जेठी छोरीमा चाहिँ मैले यो कुरा राखेँ। अब यो कुरा मैले राखेको पनि अब सबैलाई जायज छ कि छैन यो कुरा पनि भनिदिनु होला छोरी ज्वाइँलाई विशेष गरी। र साथै हाम्रो अब सरसम्धीहरूलाई पनि यो कुरा चाहिँ म सोध्छु, किनभने उहाँहरूको पनि एक्लो छोरा हो। हामीहरू नबुझ्ने अबुझ हामीलाई मात्रै गर्नुपर्छ भन्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो कुरा आमा बाउ अब प्रभाले साटेको बाउ आमा आफ्नो जन्म दिने बाउ आमा जतिकै यसले सोच्नुपर्ने हुन्छ उता सासू ससुरालाई पनि, र सासू ससुराले पनि छोरी जतिकै सोचेर यो कुराहरू मिल्छ मिल्दैन उहाँहरूले पनि बोलिदिए राम्रो हुन्थ्यो भन्ने चाहन्छु म चाहिँ।
अब पापा आमाले
हामीले मात्रै यहाँनिर हामीलाई यो कुरामा हेल्प पुग्नुपर्छ यति दिनसम्म भनेर हाम्रो मात्रै 100% राइट हुन्छ भन्ने कुरा हुँदैन, र उहाँहरूले पनि बोल्नुपर्छ र उहाँहरूको पनि कुरा केही हुनुपर्छ भन्ने म चाहिँ भन्छु। यो कुरा सही हो कि होइन भनेर उहाँहरूले पनि बोलिदिनु पर्यो।
गार्जेन।
उहाँहरूको इच्छा के छ, हाम्रो मात्रै इच्छा राखेर हुँदैन। आखिरी हाम्रो छोरी त हो, उहाँ कुटुम्बले लगिसक्यो, तर कुटुम्बको कुरा पनि हामीले सुनेर दुईटै पक्षको कुरा चाहिँ हामीले निचोडमा निकालेर एउटा कुरा बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कुरा मात्रै हाम्रो मेरो गोरुको 12 टक्का भनेर हामीले मात्रै भन्नु मिल्दैन, र उहाँ ज्वाइँको बाबुआमाले पनि केही कुरा राखिदिनु हुन्छ कि भन्ने म चाहिँ विनम्र अनुरोध पनि गर्छु।
भन्नु कुनै
यो भनेको दुईटा फ्यामिली जुटेर एउटा समाज एउटा फ्यामिली बन्नु छ पछि दुईटैले दुईजनाकै पक्षको कुरा सुन्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई भन्ने लागेको छ। यो कुरा सही हो कि होइन? बुढापाका यता हाम्रोपट्टिको पनि हुनुहुन्छ, उतापट्टिको पनि हुनुहुन्छ, तपाईँहरूले पनि बोलिदिनुहोस्, भनिदिनुहोस्।
उहाँ ज्वाइँको बाउ चाहिँ को आउनु भएको छ?
अब मेरो लागि हो भने चाहिँ अब
ए उहाँ नै हुनुहुन्छ।
उहाँले नै बोल्छ, उहाँले बोल्छ, बाउले सुन्छ। हाम्रो लागि यतापट्टिबाट चाहिँ के भन्छु भने हाम्रो छोरी।
मेलमिलाप भएर बस्नुपर्छ भन्न चाहन्छु। र नछुटोस् र छुट्नु हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु होइन। किनभने यो भनेको केटाकेटी खेलाउनु होइन, जिन्दगीको कुरा छ, जिन्दगीको सवाल छ होइन। भविष्यमा म एक अर्काप्रति कसैलाई दुःख दिन्न होइन, धोका दिन्न भन्ने खालको एउटा बाचा कसम खाएर नै उहाँहरू यसरी एउटा माया प्रेममा गएको छ होइन। र यो नछुटोस् होइन। र यही हो कि ताकि अब दुईपट्टि घर, एउटाले मेरै मात्रै घरमा अब बस्नुपर्छ, मैले ल्याएको भन्ने खालको कुरा गर्नु भएन, यता बुहारीले त्यस्तो खालको कुरा गर्नु भएन होइन। दुईपट्टि नै हेर्नुपर्छ। अब नाना नानीहरू भाइ बहिनीहरू हुर्किए तापनि होइन, त्यसरी अब त हुर्कियो नजाने पर्दैन भन्ने खालको हुँदैन। आऊ जाऊ दुईजना गरेरै मेलमिलाप भएर बस्नुपर्छ भन्ने चाहिँ म नानीहरूलाई यही वचन दिन्छु होइन।
यो कुरो सही नै लाग्यो तपाईँलाई पनि। ल
र भन्दै अब अरू केही त्रुटि भयो कि यसमा क्षमा दिनु।
होइन, अब बुहारीको कुरा पनि सुन्यो, छोरीको कुरा पनि सुन्यो, नापाको शब्द पनि सुन्यो। यो कुरो पक्कै यो जलाउनु
कसरी बोल्नुपर्ने र त्यसरी त्यही हो।
ओपाले बोलेको ठिकै होला नि त प्रभा, सही हो। यो कुरोलाई अब मान्यता त्यही हो नि भनेपछि अब
र अब
ठिकै छ।
तिनीहरू दुईजनाको अब त्यति नै होला। अब तिनीहरूको जति पनि अब त्यो एउटा जीवन चलाउनुको लागि तिनीहरू अब एउटा यो विवाहको अब कर्महरूमा अब यही हो।
ढिलो पो चालु हुँदो रहेछ त, 11% छ।
सुनको पो भएछ अहिले त, सुनको पो भएछ। आम्मा
फलामको थियो अहिले सुनको भयो निक्ल्यो।
नेपालले
बाबा कसो गर्नु
रातो
सुनको तार, सुनको पुल थप्यौ। अब सबै कुरो त किन सोधिराख्नु होइन। तिम्रो यो पुलमा मगर मात्रै तर्छ कि राई पनि तर्नुपर्ने हो? तर्नु पाउँछ पाउँदैनौँ हामीले।
यो भनेको त राई मात्रै होइन, मगर मात्रै होइन, नेप्टे मात्रै होइन, यो चुचे मात्रै होइन, यो विश्व राष्ट्रको मान्छेलाई यो त पुल त हुनु पर्यो होला नि त।
त्यो चाहिँ छाडा पार्नु त्यो जुनसुकैलाई हाम्रो छोरी चेली दिँदैनौँ नि फेरि त्यस्तो छाडा पो तिमी त्यस्तो छाडा थियौ भने मगरलाई कहाँ दिने थियौ हाम्रो छोरी? हाम्रो छोरी के हाम्रो छोरी के सोध्दै थियौ?
होइन, हजुरहरू पनि त आउनुहुन्छ होला नि, हाम्रो त छोरी चेली जन्मिँदैन र।
होइन, यो को उहाँ काजीलाई भनेको होइन है,
हाम्रो त छोरी चेली हुँदैन, तपाईँहरू त्यो बाटो हेरेर त हाम्रो पनि लानुहुन्छ होला नि। एउटा भनाइमा विश्व त होस् भनेको मात्रै हो।
लाइनको कुरो मात्रै गरेको।
हो हो।
पाराले
लो अब कहाँ कुरा कहाँ अड्क्यो?
ल अब ढोक सक्यौ नि होइन। अब यो जिम्मा अलिकति सार्नु, जिम्मा लिनु पर्यो। यो चाहिँ सिधै भनिदिन्छु है, अब लिनु नलिनु अहिले एकछिन चाहिँ थाप्नै पर्यो।
होइन माछाले होइन, भान्जीको
मनले खाएन यता यता अलि मनले खाएन भने
छोरीले पहिला हात अगाडि
यो होइन, यो होइन,
छोरी यो बहिनीले अहिले चाहिँ थाप्नै पर्यो।
यो फुलसँग
अहिले मात्रै होइन, हामीले
हातमा उठाएर दिनु।
थाप्नै पर्छ।
यो चाहिँ सारा हामीले सबैलाई अब त्यसरी गरेको राख्छौँ।
अब फुल टाउकोमा सिर्दिनु, पैसा दिनु, रुमाल ओढाइदिनु मम्मीलाई, अनि यो
आँसु पुछाउनु थाप्नु चाहिँ पर्छ एकछिनलाई, अनि गर्ने के हो?
एकछिन एकछिन हातमा दिनु,
अब लागि एकछिन लागि
गुङ्गा।
अनि ढोक्नु, यो ओढाउनु, यो
अब जोइले पछाडिबाट आमाले ए छोरीले दिइसकेपछि छोरीले पनि ढोक्नु, ए जोइले पनि ढोक्नुपर्छ।
ज्वाइँ पनि एकदम तकडा भएर आउनु पर्यो लु। धन्यवाद हाम्रो पर्व।
बुवालाई फुल सिउरिदिनु।
बाउलाई फुल सिउरिदे अनि ढोक।
त्यहाँ पपई भ्याउँछु भाइ।
आमा, यो रिक्सा झाँक्रीले मेरो फोन कहाँ पुऱ्यायो?
अब यो दिनु, यो नाङ्गो होइन, यो मात्रै उठाउनु। दुईटाले थाप्नु, एउटा गिफ्ट जस्तै हो, जे भयो गिफ्ट जस्तै हो, दुईटाले थाप्नु।
गिफ्ट हो।
किन त्यो गर्नु?
ल अब आदममा लो, म एउटा कुरा गर्नु।
माछा ढोक्नु न।
दिनुपर्छ त।
म भन्छु म। अब
बाजे बोजूको जस्तै छैन नि। सासु ससुरा।
ngapa र ngapa चाहिँ त्यहाँनिर त्यो इङ्ग्लिसमा स्नप भन्छ। ngapa र ngapa, ngapa र ngapa दुईजना मात्रै।
होइन, यसो
भुटानमा चाहिँ स्कुलै छैन भने चाहिँ अनि इङ्ग्लिस आउँछ
ल
चिना जानु।
त्यसको विषय।
तिनजना मात्रै हो, चिनी होइन।
भेना उठ्नु, तपाईँ उठ्नुपर्छ। यो सक्दैन कि भेना उठ्नु।
ए लु लु लु
भेना उठ्नुपर्छ।
लु, कुन कुनलाई सम्धि कुन कुनलाई चिन्नु मन परेको छ सम्धि नै लु जानु पर्यो अगाडि।
नापालाई हो, अब
ल अब यो सको त्यहाँदेखि मेरो अब आउँछ कुरा।
तपाईँलाई उसले दिएको फुल गोजीमा बोक्नु नि, त्यो दोस्रोले दिनु हुँदैन। आफूलाई दिएको फुल किन अर्कालाई दिनु? दिनु हुँदैन।
किन ढोक्नु, हामी पर्दैन।
होइन, सम्झी सम्झी ढोक्नु गइहाल्नु।
दुईजना ढोक्यो भने भाउजू, त्यहाँनिर नि माङपुङ थियो बनाएको कि?
त्यो रेडी।
यता।
अब
चावा त सिनिकै छ त यता।
चावा फुलमा छ त हौ।
उयो लाउनु नि, उयसको दियो।
यति हो।
ल अब बसौँ सबै।
पानी छैन बाबु।
भने कुरो
पानीको बोतल ए रुन्दल पानीले।
आज भनेको के भन्छु भने, तर यति मात्रै गर्यो भनेर हजुरहरूले भेट हुँदा हुँदा हामी सम्धिहरूले त भेट त गरेको छौँ नि भनेर भनी नबक्सिदिनुहोस्। भेटघाटमा चाहिँ हजुरहरूले अब भेट तपाईँहरूले सिधा साधा भने एउटा कुरो।